अहिले सम्पूर्ण विश्व नै इन्धन मूल्य वृद्धिको चपेटामा परेको छ। एकातिर यसको मूल्य वृद्धि भइरहेको छ भने अर्कोतिर सन् 2052 सम्ममा संसारमा उपयोगमा रहेका सम्पूर्ण खानीहरूमा कच्चा तेल समाप्त हुने विशेषज्ञहरूले भविष्यवाणी गरिसकेका छन्। त्यसैले इन्धनको विकल्प तथा नयाँ खानीको खोजीमा सारा विश्व नै लागि परेको छ। यही सिलसिलामा केही समय पहिला नै प्रक्रिया अगाडि बढाइएको नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने कार्यलाई निरन्तरता दिन चिनिया विशेषज्ञहरूको टोलीले नेपाल आएर काम गरिरहेको छ। सन् 2019 देखि चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको हो। नेपाल सरकारले विभिन्न स्थानमा खनिज पदार्थ अन्वेषणका लागि चीनलाई अनुमति दिएको थियो। चीन सरकारको 2.5 अर्ब लगानीमा यतिबेला नेपालको दैलेखमा धमाधम पेट्रोलियम पदार्थ अन्वेषणको कार्य भइरहेको छ। चीन सरकारको यति ठूलो आर्थिक र प्राविधिक सहयोगमा नेपालमा नै पहिलो पटक पेट्रोल, डिजेल र ग्यास उत्खननको काम भइरहेको हो। 2072 सालमा भारतले लगाएको नाकाबन्दीका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको परियोजनाले सार्थकता पाएको छ। हाल परियोजना स्थलमा 21 जना चिनिया प्राविधिक टोली र 50 जना नेपाली सहयोगीले 24 घण्टा काम अन्वेषणको गरिरहेका छन्।